के तपाईले आजसम्म निस्वार्थ रूपमा धन्यवाद दिनुभएको छ? तपाईलाई सहयोग गर्नेहरूलाई धन्यवाद दिनुभएको छ होला। तपाईले विश्वास गर्ने ईश्वरलाई धन्यवाद दिनुभएको छ होला। तर हाम्रो जीवनसँग जुटेको ढुङ्गा, माटो, पानी, वन जङ्गललाई धन्यवाद दिनुभएको छ त? हो, हामी प्राकृतिक पूजकहरूले सदा सर्वदा धन्यवाद दिँदै आएका छौँ। यो हाम्रो परम्परा हो। कतिले यो धर्मसँग जोड्छन्, तर यो धर्म होइन, यो हाम्रो संस्कार हो, यो हाम्रो परम्परा हो। त्यसैले हामीले फुल चढाएर देउरालीलाई धन्यवाद दिँदछौँ, हिमाललाई धन्यवाद दिन्छौँ, खोला, नाला, पहाड, पर्वत जो पनि हाम्रो जीवनसँग जोडिएका छन् सबैलाई धन्यवाद दिन्छौँ। यस्तै गरी आज रङ्गीत पारी जुमेलीहरूको सल्याङ मल्याङ निकै भारी छ। खोला पूजा गर्न जुम गाउँबाट रङ्गीत झरेका छन्। आजको पूजामा खोलालाई धन्यवाद गरी अब लाउने बालीको निम्ति पानी पारिदिनुहोला भन्दै बादलसँग पनि आग्रह गरिएको दिन हो।
यो खोला पूजा चाहिँ हामीले, खोला चाहिँ हाम्रो आमा हो। यो खोलाको छोरी वेलिम भन्ने चाहिँ हामीले यहाँबाट खोक्चिली बाजेले निकालेको थियो र उहाँसँग आशीर्वाद आयु मागिन्छ र उहाँलाई सकियो भने उधौली उभौली उहाँको निस्ध्यान गरिन्छ, पूजा गरिन्छ र नसक्दा पनि उभौलीमा गर्नै पर्छ हामीले र त्यसको लागि हामीले यो खोलाको चाहिँ गरेको हो, हजुर।
गर्नु परेको।
र हामीलाई रुढामार्गी हटाइदिनु भन्नुपर्छ र हावा असिना पनि हटाइदिनु भनेर उहाँसँग चाहिँ हामीले पुरै नमस्कार वरदान माग्नुपर्छ।
माग्नुपर्छ। अच्छा, त्यसै पाराले यहाँनिर छेउमा हाम्रो पिडी सर पनि हुनुहुन्छ, उहाँ एकदम हाम्रो बुजुर्ग सर पनि हुनुहुन्छ।
नमस्कार।
र सर तपाईँलाई त थाहा छँदैछ हाम्रो गाउँले चाहिँ कहिलेदेखि चाहिँ गर्दै आएको भन्ने कुराहरू र यहाँ खोला पूजा किन गरिन्छ भन्ने त हाम्रो बुबुले विस्तारमा अलिकति दिनुभयो। तपाईँले चाहिँ भनिदिनुहोस् न, हाम्रो जुमेलीहरूले चाहिँ कहिलेदेखि यस्तो गर्दै आएको चाहिँ कति वर्ष जस्तो भयो र के रहेछ यसको एक्सपिरियन्सहरू अलिकति भनिदिनुहोस् न।
र अब मेरो उमेर अहिले 76 वर्षमा छु र मैले जानेदेखि नै हाम्रो पिता पुर्खाहरूले यो खोलाको पूजा गरिल्याएको छन्। जस्तो आज हामी रङ्गीतको बगरमा छौँ। यो रङ्गीत खोला चाहिँ अब हाम्रो सिक्किमको दोस्रो नदी हो। पहिलो टिस्टा र यो दोस्रो रङ्गीत। र यो रङ्गीतको बगरमा आज हामीले यो पूजा गरिरहेको छौँ। यो पारम्परिक पूजा हो। हामी प्रकृति पूजकहरूले चाहिँ अब यो खोला नाला देवी देउराली सबै पुज्दै आएको छौँ। र मैले जानेको अनुसार चाहिँ हाम्रो बाजे बराजुदेखि नै यो गरिआएको छ, यहाँ
गर्दै आएको छ है, गर्दै आएको छौँ। र यसमा चाहिँ अब अझै सरलाई त अझै थाहा होला, जस्तै अस्ति माथि संसारी पूजा पनि तपाईँहरूले गर्नुभयो माथि है।
हजुर हजुर
संसारी पूजा र यो खोलाको पूजामा चाहिँ के खास भिन्नता चाहिँ के छ र चाहिँ अलग अलग गर्नुपर्ने हो यो चाहिँ
हजुर। अब संसारी पूजा चाहिँ त्यहाँ हामी अस्ति गऱ्यौँ र आफ्नो आफ्नो अब मत हुन्छ यसमा। त्यहाँ चाहिँ हामी सात कन्या देवीलाई पुज्छौँ, त्यो पनि एकदम चोखो भएरै जानुपर्छ।
संसारी पूजामा चाहिँ?
हजुर।
अच्छा,
र त्यहाँ संसारी पूजा त्यसरी भन्छ। र संसारभरि जति पनि अब संसारको माई पूजा भन्छ त्यसलाई है।
हजुर,
र त्यो के अरे त्यो देवीहरूको पूजा गर्छौँ। र त्यहाँ चाहिँ अब हाम्रो आफ्नो गाउँलाई त्यो रोग कष्टहरूदेखि बचाउनुको लागि त्यो पूजा गर्छौँ। र यसरी नै खोलालाई पनि हामीले पूजा गर्दैछौँ, किनभने यो प्रकृतिदेखि नै चलिआएको हो। र खोलाको पूजा गर्दाखेरि हामीलाई कति यसको दोखहरू लाग्ने सम्भावना हुन्छ, त्यो दोखहरूदेखि हामीलाई बचाउँछ भन्छ। र खोलामा पनि थुप्रो देवी देउरालीहरू हिँड्छन् भन्छन् र त्यसको लागि हामी यो पूजा गरिरहेको छौँ।
गरिरहेका छौँ है। भनेपछि यो खोलाको पूजामा चाहिँ के हामीले त्यो पानीहरू पनि माग्ने गर्छौँ है, पानीहरू पनि माग्ने गर्छौँ भन्ने सुनियो।
हजुर, पानी माग्ने विशेष गरेर। र अहिले त हाम्रो सत्यता त्यति हो छैन। र उहिलेको बुढाहरूले चाहिँ यसरी खोलाको पूजा गर्दा आधी गरिसक्दा नै पानी आउँथ्यो।
हजुर, आउँथ्यो है।
हुन त आज नै पानी त आउला जस्तै छ, तर यो चाहिँ हिजो अस्तिदेखि नै है आउला जस्तो छ,
हजुर,
आउँछ यो।
आउँछ, आउँदै पनि छ। र उहिलेको बुढाहरूले चाहिँ अब त्यसरी गर्दा अब यो त्यति बेला यो खोला त एकदम चोखो थियो, अहिले त अब खोलै छैन भनौँ है, खोलै छैन, बाँधले गर्दाखेरि सबै पानी कतातिर गएको छ।
खोलै छैन। हजुर,
र उहिलेको बुढाहरूले चाहिँ आएर गर्दाखेरि आधा बिच पुरा खानै नखाई पानी आइसक्थ्यो र त्यस्तो सत्यता थियो त्यति बेला।
सत्यता थियो है त्यो समयमा।
हजुर
अझै पनि अब त्यो सत्यतालाई चाहिँ बचाएर राख्ने कोसिसमै छौँ हामीले, हाम्रो
हजुर, त्यसलाई अब हाम्रो त्यो परम्परालाई चाहिँ हामीले कायम राख्ने होइन, बचाइराख्नुको लागि अझै हामी गर्दैछौँ।
राख्ने कोसिस।
अब उहिलेको बुढा जस्तो हामी जान्दैनौँ फलाक्नु पनि। अब यहाँ भाइले चाहिँ अलिक जान्दछ र नि, उहाँले अस्ति बोलाएर ल्याएको, हामी त अझै केही पनि जान्दैनौँ, हामी त आएर यसो मूर्ति जस्तो उभ्ने हेर्ने मात्रै हो।
हजुर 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 हजुर।
र यसरी चाहिँ अब यो हाम्रो परम्परादेखि नै चलिआएको एउटा ऊ हो रीतिरिवाज, र यसलाई चाहिँ कायम राख्नुको लागि चाहिँ हामी गरिबस्दैछौँ।
अच्छा, यहाँनिर मैले देख्दैछु जस्तै खगेन बाबु तपाईँले अलिकति डिटेल्समा मलाई भनिदिनु। यहाँनिर थुप्रो थपनाहरू देखिँदैछ है, यो थपनाहरूमा को को के के कस्तो छ, या अलग अलग देवी देवताहरूको नाममा हो कि के हो कि कस्तो कस्तो छ यहाँनिर?
यो थपनाहरू चाहिँ हामीले चाहिँ जति आफ्नो गाउँबाट जुमबाट जति झरेको एउटा खोल्सा छ त्यसलाई नदी नै पुकार्छौँ, त्यहाँबाट पानी खान्छौँ, त्यसको पनि थपना राखेको हुन्छौँ, निश्चय गरेको हुन्छौँ।
हजुर।
त्यहाँबाट जति माथि रोथोकदेखि लिएर यो छोटा रामबाङ बडा रामबाङको पनि थपना राखेर र यो हाम्रो मेन रङ्गितको राखेर त्यहाँबाट टिस्टाको राखेर यसरी नै हाम्रो नदीको चाहिँ थपना राखेर उहाँहरूसँग हामीले पूजा गर्छौँ।
अच्छा, भनेपछि तपाईँले चाहिँ हरेक खोला खोलाको
खोला खोलाको
हजुर हजुर,
चाहिँ यहाँनिर लिएर चाहिँ पुज्नु भएको छ
हजुर पुजेको यो हामीले टिस्टासम्मको
टिस्टासम्मको चाहिँ यहाँ।
यहाँनिर छ।
हजुर हजुर
चाहिँ हामीले पुज्छौँ र यो सबै थपना टिस्टासम्मको छ यो।
ओ अच्छा, हजुर। भनेपछि यहाँनिर थुप्रो छ, 1 2 3 4 5 6 7 8 9 10वटा छ यहाँनिर, 10वटा छ।
हजुर, 10वटा छ, 10वटा छ।
हजुर, 10वटा छ।
त्यहाँबाट हामीले यहाँ चौरू डढाउँछौँ सबै गाउँको देवी देवता अथवा यहाँ देवी देवतादेखि लिएर दार्जिलिङ चौरास्ताको पनि सिंहादेवी जलपादेखि पनि यहाँ चौरू डढाउँछौँ हामी, टिस्टा सिलगढीसम्मको पनि डढाउँछौँ र जति जुमको पनि सिंहादेवी जलपा देवी छ त्यो पनि जलाउँछौँ हामीले।
हजुर,
सबैको यहाँ होम लगाएर चाहिँ यहाँ पूजा हामी लाउँछौँ।
पूजा गर्नुहुन्छ है।
र त्यहाँ हामीले जङ्गली पूजा पनि अघि गरेको छौँ होइन, यहाँ जङ्गली चाहिँ
ए अझै परपट्टि जङ्गली पूजा यहाँ पर कुनामा।
हजुर,
अलग्गै गरेको छौँ र त्यो पहिला गरियो भने मात्रै यता गऱ्यौँ होइन
अच्छा,
यता गरिन्छ हामीले।
गरियो है।
यो गर्दाखेरि चाहिँ यसरी नै उहाँको गरेपछि मात्रै यो सबै उसको सिपाहीहरूको सकेपछि यहाँ जुन ठुल्ठुलो समुद्रहरूको गरेर हामीले उहाँलाई मान्यता गर्छौँ, दिन्छौँ, मुठीदान दिन्छौँ हामीले।
अच्छा, हुन्छ। यो छोटो भिडियोमा तपाईँहरूले एकदम इन्फर्मेसन राम्रो खालको दिनुभयो, हाम्रो संस्कार संस्कृति है। जस्तै अब हामी त प्रकृति पूजकमा आउँछौँ हामी त होइन, प्रकृतिलाई माया गर्ने, पूजा गर्ने, र हामीले किन गर्छौँ भन्दा यो चाहिँ हामीले देखाइरहनु एकदम जरुरी छ हाम्रो आउने भावी पिँढीहरूलाई।
ल धन्यवाद तपाईँलाई। हजुर
हुन्छ, thank you so much बुबु अनि सरलाई।
ल तपाईँलाई पनि
धन्यवाद तपाईँलाई पनि
हुन्छ, हवस्,
धन्यवाद।
धन्यवाद, तपाईँ आइपुग्नु भएछ,
हुन्छ, हजुर,
हजुर हजुर हजुर।
तपाईँलाई मुरी मुरीको धन्यवाद यसमा पनि।
हस्, हुन्छ, हुन्छ।